लोकसेवा आयोगको तयारी गरिरहनु भएको सम्पूर्ण साथीहरूलाई यस भिडियोमा स्वागत छ। साथीहरू, यदि तपाईँ लोकसेवा आयोग अन्तर्गत रहेर खरिदारको तयारी गरिरहनु भएको छ भने यो भिडियो विशेष त तपाईको लागि महत्त्वपूर्ण रहनेछ। साथीहरू, लोकसेवाको नयाँ पाठ्यक्रम अनुसार तपाईको शैक्षिक योग्यता, उमेर हद कति कति हुनुपर्छ र के के कुरामा परिवर्तन आएको छ भन्ने कुरा यो भिडियोमा तपाईले पाउन सक्नुहुन्छ। साथीहरू, लोकसेवा आयोग अन्तर्गत रहेर खरिदारको तयारी गर्दै हुनुहुन्छ भने तपाईको शैक्षिक योग्यता एसई वा सोभन्दा माथि र उमेर हद 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। साथीहरू, पाठ्यक्रमको रूपरेखा अन्तर्गत संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा निम्न अनुसारको हुनेछ भनी लोकसेवा आयोगले तय गरेको छ। जसमा रहेको छ भाग 1। भाग 1 मा रहेको छ लिखित परीक्षा रिटन एक्जामिनेसन, जसमा प्रथम चरण र द्वितीय चरण रहेको छ। प्रथम चरण पूर्णाङ्क 100 को हुनेछ भने द्वितीय चरण पूर्णाङ्क 200 को रहनेछ। साथीहरू, त्यस्तै गरी अर्को भाग रहेको छ 2। भाग 2 मा रहेको छ अन्तिम चरणको परीक्षा फाइनल स्टेज एक्जामिनेसन, जसअनुसार परीक्षाको योजना भनेर तोकिएको छ। त्यस्तै गरी भाग 2 को भाग 1 मा रहेको छ लिखित परीक्षा रिटन एक्जामिनेसन प्रथम चरण। प्रथम चरण रहेको छ। प्रथम चरण अर्थात् प्रथम पत्र विषय सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षणसँग सम्बन्धित रहनेछ भने पूर्णाङ्क 100 रहनेछ। यसको उत्तीर्णाङ्क 45 रहनेछ भने परीक्षा प्रणाली वस्तुगत अन्तर्गत रहेर बहुवैकल्पिक प्रश्नको आधारमा रहनेछ। यसमा प्रश्न सङ्ख्या 50 रहनेछ भने प्रति प्रश्न सङ्ख्या अङ्कभार 2 रहनेछ भने यसको समय 45 मिनटको रहनेछ। साथीहरू, त्यस्तै गरी भाग 1 लिखित परीक्षा द्वितीय चरणको लागि भने दोस्रो पत्रको लागि भने तपाईहरुले मूल परीक्षा भनेर तोकिनेछ यस परीक्षालाई। तपाईहरुले यस अन्तर्गत द्वितीय पत्र अन्तर्गत चाहिँ विषय कार्यालय व्यवस्थापन अर्थात् अफिस म्यानेजमेन्ट अन्तर्गतको कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ, जसमा रहेको छ पूर्णाङ्क 100। त्यस्तै गरी उत्तीर्णाङ्क भने 40 रहनेछ। त्यस्तै गरी परीक्षा प्रणाली रहेको छ विषयगत अर्थात् सब्जेक्टिभ, छोटो र लामो उत्तर सर्ट एन्ड लङ आन्सर रहेको छ, जसमा प्रश्न सङ्ख्या 12 रहनेछ र प्रति प्रश्न सङ्ख्या 5 रहनेछ छोटो उत्तरमा भने लामो उत्तरमा प्रश्न सङ्ख्या 4 रहनेछ भने प्रति प्रश्न अङ्कभार 10 रहनेछ। यसको समय भने 2 घण्टा 30 मिनटको तोकिनेछ। त्यस्तै गरी साथीहरू, तृतीय पत्र रहेछ। तृतीय पत्रको विषय भनेको कार्यज्ञान सम्बन्धी जब नलेज रिलेटेड सब्जेक्ट रहेको छ। यसको पनि पूर्णाङ्क भने द्वितीय पत्र सोसर 100 नै रहनेछ भने उत्तीर्णाङ्क भने सोसर नै 40 रहनेछ। साथीहरू, यसमा पनि परीक्षा प्रणाली विषयगत छोटो र लामो उत्तर रहनेछ। त्यस्तै गरी यसमा भने प्रश्न सङ्ख्या 8 रहनेछ भने प्रति प्रश्न अङ्कभार 5 रहनेछ छोटो उत्तरमा भने लामो उत्तरमा 6 प्रश्न प्रति प्रश्न अङ्कभार 10 र समय भने 2 घण्टा 30 मिनट तोकिनेछ। त्यस्तै गरी भाग 2 मा रहेको छ अन्तिम चरणको परीक्षा फाइनल स्टेज एक्जामिनेसन भनेको कम्प्युटर सिप परीक्षण र एक्जामिनेसन अन्तर्वार्तासँग सम्बन्धित रहनेछ। कम्प्युटर सिप परीक्षण अन्तर्गत पूर्णाङ्क 10 को हुनेछ भने परीक्षा प्रणाली प्रयोगात्मक अर्थात् प्र्याक्टिकल रहनेछ। यसको समय भने 15 मिनटको तोकिनेछ। साथीहरू, अन्तर्वार्ताको लागि भने पूर्णाङ्क 30 रहनेछ भने यसमा परीक्षा प्रणाली भनेको मौखिक रहनेछ। यसमा चाहिँ मौखिक अन्तर्गत रहेर मौखिक प्रश्न उत्तर हुनेछ। त्यस्तै गरी साथीहरू, अन्य जानकारीको लागि अन्य जानकारी दिनुपर्दा यससँग सम्बन्धित केही बुँदाहरू रहेछ। बुँदा नम्बर 1 मा रहेछ यो पाठ्यक्रम योजनालाई संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा अप्राविधिक सेवाका सबै समूहको लागि लिखित परीक्षा प्रथम र द्वितीय चरण तथा अन्तिम चरणको परीक्षा गरी दुई भागमा विभाजन गरिएको छ। यस अन्तर्गत अप्राविधिक अन्तर्गत कुन कुन कुरा पर्छन् भनेर माथि कोष्टकमा दिएको छ। त्यस्तै गरी बुँदा नम्बर 4 मा रहेछ लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा नेपाली हुनेछ, तर विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा अङ्ग्रेजी शब्द कोष्टकभित्र राखेर समेत प्रयोग गर्नुपर्नेछ भने बुँदा नम्बर 5 मा उल्लेख गरिएको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा अङ्ग्रेजी वा नेपाली दुवै हुन सक्नेछन्। साथीहरू, यसलाई आवश्यकता अनुसार तपाईहरुले बृहत रूपमा अध्ययन गर्न सक्नुहुन्छ, जसलाई भिडियोलाई पौज गरेर पनि हेर्न सक्नुहुन्छ र बृहत रूपमा अध्ययन गर्न सक्नुहुन्छ। यसको सम्पूर्ण डिटेल तपाईहरुले भिडियोमा पाइसक्नु भएको छ। त्यस्तै गरी महत्त्वपूर्ण बुँदाहरूको अध्ययन गर्न सक्नुहुन्छ। पाठ्यक्रम स्वीकृत मिति भनेको 2081 2 महिना 30 गतेको रहेको छ। त्यस्तै गरी प्रथम पत्रको सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण भनेर खण्ड ख सामान्य ज्ञान भनेर तोकेको छ। यस अन्तर्गत चाहिँ कुन कुन विषय अन्तर्गत कस्ता कस्ता प्रश्न उत्तर बन्नेछन् भन्ने कुरा तपाईँले बृहत रूपमा यसमा पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर बुँदा नम्बर 1 मा रहेको छ सौरमण्डल र भूगोल भनेर। सौरमण्डल र भूगोल अन्तर्गत रहेर तपाईँहरूले सौरमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी, त्यस्तै गरी विश्वको भूगोल, त्यस्तै गरी नेपालको भूगोल। 2 नम्बर बुँदामा रहेछ इतिहास, विश्वको इतिहास, नेपालको इतिहास, प्राचीन कालदेखि हालसम्मको इतिहासको बारेमा तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। जसमा सौरमण्डल र भूगोल शीर्षकबाट तपाईँहरूले 6 प्रश्न पाउन सक्नुहुन्छ। प्रति प्रश्न अङ्कभार 2 रहनेछ र इतिहासबाट पनि तपाईँहरूले 6 प्रश्न पाउन सक्नुहुन्छ भने प्रति प्रश्न अङ्कभार 2 रहनेछ। त्यस्तै गरी 3 नम्बर बुँदामा रहेछ नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति भनेर। यस अन्तर्गत तपाईँहरूले नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदाहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी आर्थिक परिसूचकहरू रहेका छन्। त्यस्तै गरी आर्थिक अवस्था, नेपालको शासन पद्धति र सरकार रहेको छ। त्यस्तै गरी 4 नम्बर बुँदामा रहेको छ विज्ञान, प्रविधि, जनसङ्ख्या र वातावरण रहेको छ। यस अन्तर्गत तपाईँहरूले मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू सम्बन्धीको जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै गरी अर्को बुँदा रहेको छ जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी जानकारी। त्यस्तै गरी पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी जानकारी यसबारेमा पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ भने बुँदा नम्बर 5 मा रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू। यस अन्तर्गत तपाईँहरूले अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था अर्थात् संयुक्त राष्ट्र सङ्घ, क्षेत्रीय सङ्गठन, सार्क, आसियान, युरोपियन युनियन लगायतका कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ भने अर्को बुँदामा रहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारहरू सम्बन्धी पनि जानकारी राख्नुपर्ने हुन्छ। त्यस्तै गरी अन्य जानकारीहरू रहेका छन्। खण्ड बीमा रहेको छ आधारभूत कार्यालय सिप परीक्षण रहेको छ। खण्ड बी 40 अङ्कको रहनेछ भने 20 प्रश्न रहनेछ, प्रति प्रश्न अङ्कभार 2 रहनेछ। साथीहरू, यसमा आधारभूत कार्यालय सिप परीक्षण BOST रहेको छ। यस अन्तर्गत देखाएका परीक्षणहरू रहेका छन् भनेर उल्लेख गरेको छ। 1 नम्बरमा रुजु गर्ने, 2 नम्बर बुँदामा खाली स्थान वा क्रम पुरा गर्ने, त्यस्तै गरी 3 नम्बर बुँदामा वर्गीकरण गर्ने, त्यस्तै गरी सम्बन्ध परीक्षण, फाइलिङ गतिविधि परीक्षण, निर्देशन अनुसरण गर्ने, सङ्ख्यात्मक चतुर्थता परीक्षण, कोडिङ र भिडान परीक्षण, विश्लेषण, तार्किक परीक्षण, दिशा र दूरी स्थान परीक्षण लगायतका कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। साथीहरू, यस विषय अन्तर्गत तपाईँहरूले रुजु गर्ने अन्तर्गत यस परीक्षणमा तथ्याङ्क, सङ्ख्या वा शाब्दिक सूचकहरूलाई जाँच गर्ने वा त्रुटि पत्ता लगाउने अथवा समानता वा भिन्नता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश गरिनेछन्। तपाईहरूको आवश्यकता अनुसार भिडियोलाई पज गरेर प्रत्येक बुँदालाई अध्ययन गर्न सक्नुहुनेछ र आफ्नो आवश्यकता अनुसार तयारीलाई तीव्र पार्न सक्नुहुनेछ। त्यस्तै गरी साथीहरू, अन्य जानकारीहरू रहेको छ। बुँदा नम्बर 10 सम्मको जानकारी पाउनुभयो भने त्यसभन्दा तल रहेछ प्रथम पत्र सामान्य ज्ञान, त्यस्तै गरी आधारभूत कार्यालय सिप परीक्षण रहेको छ। यसमा अङ्कभार रहेछ सामान्य ज्ञान अन्तर्गत 60 भने आधारभूत कार्यालय सिप परीक्षण अन्तर्गत 40 अङ्कभार रहेछ। एकाइ भनेको 1 देखि 5 सम्म रहेछ। 1 देखि 5 सम्ममा प्रश्न सङ्ख्या प्रति एकाइ 6 रहनेछ भने जम्मा प्रश्न लेभल 1 को 18वटा रहनेछ भने लेभल 2 बराबरको प्रश्न 12वटा सोधिनेछ। त्यस्तै गरी आधारभूत कार्यालय सिप परीक्षण अन्तर्गत 40 अङ्कभार रहनेछ भने प्रत्येक एकाइ समान 2वटा गरी 20 प्रश्नहरू सोधिनेछ भनेर उल्लेख गरेको छ। यस अन्तर्गत साथीहरू तपाईँले प्रत्येक एकाइ बराबर समान 2 प्रश्न पर्ने गरी तपाईँहरूलाई प्रश्नहरू सोधिनेछन्। त्यस्तै गरी साथीहरू अर्को जानकारी राख्नु पर्दाखेरि त्यस्तै गरी द्वितीय पत्र अन्तर्गतको जानकारीहरू रहेछन्। प्रथम पत्रको जानकारीहरू यही यति नै रहेको छ भने द्वितीय पत्र अन्तर्गत कार्यालय व्यवस्थापन अन्तर्गतको कुराहरू रहनेछ। खण्ड ए रहेको छ। खण्ड ए अन्तर्गत 40 अङ्क भार हुनेछ भने 4 प्रश्न सोधिनेछन् 5 अङ्क भारका दरले र 2 प्रश्न सोधिनेछन् 10 अङ्क भारका दरले। साथीहरू, यस अन्तर्गत तपाईँहरूले बुँदा नम्बर 1 मा रहेछ कार्यालय व्यवस्थापन। यस अन्तर्गत चाहिँ कार्यालय र कर्मचारी रहेको छ। कार्यालय परिचय, महत्त्व, कार्य र प्रकारहरू, सहायक कर्मचारी कार्य र सुधारहरू लगायतका कुराहरू। त्यस्तै गरी कार्यालय स्रोत साधन, परिचय र प्रकारहरू, कार्यालयका सञ्चारको महत्त्व, किसिम लगायतका कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ भने 1.2 बुँदामा रहेछ कार्यालय कार्यविधि। यस अन्तर्गत तपाईँहरूले पत्र व्यवहार, परिचय, उद्देश्य र चिठी पत्रका गुणहरू, चिठीका प्रकारहरू लगायतका बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी बुँदा नम्बर 1.3 मा रहेछ अभिलेख व्यवस्थापन। यस अन्तर्गत अभिलेख, अभिलेखका परिचयहरू, त्यस्तै गरी अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग, फाइलिङ, अनुक्रमणिका लगायतका कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ भने 1.4 मा बैठक व्यवस्थापन तथा निर्णय अभिलेख, त्यस्तै गरी 1.5 मा जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधिहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड बी 30 अङ्कको रहनेछ भने 2 प्रश्न 5 अङ्क भारको हुनेछ भने 2 प्रश्न 10 अङ्क भारको हुनेछ। त्यस्तै गरी खण्ड बीमा संविधान र नागरिक सचेतना अन्तर्गतको कुराहरू अध्ययन गर्नुहुन्छ, जसमा चाहिँ नेपालको संविधान हैन देखाएका सङ्गठनको परिचय तथा कार्यहरू रहनेछन्। नेपालको संविधान अन्तर्गत मौलिक हक र कर्तव्य अध्ययन गर्नुपर्नेछ भने राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वको बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी देखाएका सङ्गठनको परिचय तथा कार्यहरू अन्तर्गत तपाईँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालयहरूको बारेमा पनि राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को बुँदा छ निर्वाचन आयोग, त्यस्तै गरी राष्ट्रिय मानव अधिकार आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सङ्घीय मामिला तथा समन्वय प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालय, यिनै विषयको बारेमा पनि राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। र अर्को बुँदा रहेको छ नागरिक सचेतना, शारीरिक विकास, मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य र दायित्व तथा अनुशासन र सकारात्मक सोचको बारेमा पनि अध्ययन र जानकारी राख्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड सी रहेको छ। खण्ड सी 30 अङ्क भारको रहनेछ भने 6 प्रश्न सोधिनेछ, प्रति प्रश्न 5 अङ्क भार रहनेछ। यस अन्तर्गत तपाईँहरूले सामान्य गणितका बारेमा जानकारी राख्नुपर्ने हुन्छ। सामान्य गणित अन्तर्गत गणितका आधारभूत क्रियाहरू तथा ऐकिक नियमहरूको बारेमा, त्यस्तै गरी भिन्न दशमलव, प्रतिशत र अनुपातका कुराहरू, नाफा नोक्सान र छुट, कर, कमिसन र ह्रासकटी, त्यस्तै गरी साधारण ब्याज र मिश्रित ब्याज, त्यस्तै गरी औसतका कुराहरू, त्यस्तै गरेर चाहिँ अङ्कगणितीयका कुराहरूको बारेमा पनि तपाईँहरूले जानकारी राख्नुपर्ने हुन्छ। त्यस्तै गरी तेस्रो पेपर अर्थात् तृतीय पत्रमा रहेको छ तपाईँहरूले कार्य ज्ञान सम्बन्धी जब नलेज रिलेटेड कुराहरूलाई ध्यानमा राख्नुपर्ने, अध्ययन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यसको खण्ड ए अन्तर्गत 35 अङ्क हुनेछ। 3 प्रश्न 5 अङ्क भारको सोधिनेछ भने 2 प्रश्न 10 अङ्क भारको सोधिनेछ। साथीहरू, यस अन्तर्गत तपाईँहरूले सार्वजनिक सेवा व्यवस्थापनका कुराहरूलाई याद गर्नुपर्ने हुन्छ, जसमा चाहिँ निजामती सेवा ऐन, निजामती सेवाको गठन, कर्मचारीको नियुक्ति, सरुवा बढुवा लगायतका कुराहरू, त्यस्तै गरी कर्मचारीले पालना गर्नुपर्ने आचरणहरूका बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को बुँदा रहेछ सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व, सार्वजनिक वडापत्र, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 1, 2, 4 र 5, त्यस्तै गरी सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 1, 2 र 4, भ्रष्टाचार विवरण ऐन 2059 को परिच्छेद 1 र 2, सङ्घ, प्रदेश र स्थानीय तह ऐन 2077 को परिच्छेद 2 र स्थानीय तहबीचको अन्तर सम्बन्धका आधारहरू लगायतका कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईँको आवश्यकता अनुसार तपाईँहरूले बीचबीचमा भिडियोलाई पज गरेर राम्रोसँग प्रत्येक बुँदालाई अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को बुँदा रहेछ खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को परिच्छेद 1, 2 र 3, व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र, त्यस्तै गरी विद्युतीय शासन प्रणाली लगायतका कुराहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड बी अन्तर्गत तपाईँहरूलाई 35 अङ्क बराबरको प्रश्न सोधिनेछ भने 30 प्रश्न 5 अङ्क भारको सोधिनेछ भने 2 प्रश्न 10 अङ्क भारको सोधिनेछ। यस अन्तर्गत तपाईँहरूले लेखा प्रणाली र वार्षिक आर्थिक प्रशासनका बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। लेखा प्रणाली र वार्षिक आर्थिक प्रशासन अन्तर्गत लेखा र लेखा प्रणालीका कुराहरू, बजेट अनुमान र स्वीकृतिका कुराहरू, खाता सूचीका कुराहरू लगायत विभिन्न कुराहरूको अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी दोस्रो बुँदा रहेको छ सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन। यस अन्तर्गत सार्वजनिक खरिद व्यवस्थापनका उद्देश्य, महत्त्व, विधि र प्रक्रियाहरूका कुराहरू, त्यस्तै गरी जिन्सी व्यवस्थापन अन्तर्गत माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट लगायतका कुराहरू, त्यस्तै गरी सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली PAMS सम्बन्धी जानकारी पनि अध्ययन गर्नुपर्ने हुन्छ। यसबारे पनि तपाईँले राम्रोसँग अध्ययन गरेर आफूलाई तयारी गराउन सक्नुहुनेछ। साथीहरू, मैले सबै बुँदालाई राम्रोसँग पढेको छैन, तपाईँहरूले आवश्यकता अनुसार आफ्नो भिडियोलाई पज गरेर आफ्नो आवश्यकता अनुसार प्रत्येक बुँदालाई अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को बुँदा रहेछ सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणाली भनेर। यस अन्तर्गत चाहिँ लेखा परीक्षणको परिचय, उद्देश्य र प्रकार, बेरुजु, बेरुजु फर्स्युट, बेरुजु लागत र सम्परीक्षणका कुराहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी मूल्य अभिवृद्धि करका कुराहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 का कुराहरू, त्यस्तै गरी आयकर ऐन 2058 को परिच्छेद 17 अनुसारको भुक्तानी कर कट्टी सम्बन्धी व्यवस्थाका कुराहरू, त्यस्तै गरी लेखा परीक्षण ऐन 2075 को दफा 8 अन्तर्गत रहेर लेखा परीक्षण गर्ने विषयका बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अन्य जानकारीहरू रहेको छ। खण्ड सी अन्तर्गत 30 अङ्क भारको सोधिनेछ। 30 अङ्क भारको प्रश्न सोधिनेछ, जसमा 2 प्रश्न 5 अङ्क भारको सोधिनेछ भने 2 प्रश्न चाहिँ 10 अङ्क भारको सोधिनेछ। जस अन्तर्गत तपाईँहरूले कानुन र न्याय सम्बन्धी जानकारी भनेर रहेको छ। यस अन्तर्गत तपाईँहरूले कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी ऐन, नियम, विनिमय, गठन आदेश र राजपत्रको मान्यता परिचय भनेर तोकिएको छ। त्यस्तै गरी अर्को बुँदामा अदालतका तह, संरचना र क्षेत्राधिकारका कुराहरू, त्यस्तै गरी लिखतमा पुर्याउनु पर्ने रित दर्ता र दरफिस्ट लगायतका कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी जाहेरी दरखास्त, पक्राउ पुर्जी, बिरामी मुचुल्का, अभिलेख पत्र र प्रारम्भिक सुनुवाइका कुराहरू, निशुल्क कानुनी सहायताका कुराहरू लगायतका विभिन्न कुराहरू तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ र सोही अनुसार तयारी गर्न सक्नुहुन्छ र आफूलाई सोही अनुसार तयारी गरेर अगाडि बढाउन सक्नुहुन्छ। अन्तिम खण्ड रहेको छ अन्तर्वार्ता तथा कम्प्युटर सिप परीक्षण रहेको छ। यसमा चाहिँ विषय कम्प्युटर सिप परीक्षण, कम्प्युटर स्किल टेस्ट र अन्तर्गत रहेको छ। 1 नम्बरमा रहेको छ विन्डवर्ड बेसिस। यसमा चाहिँ तपाईँहरूले introduction to graphic user interface रहेको छ, starting and shutdown Windows, basic Windows इलिमेन्ट्सका कुराहरू जस्तै डेस्कटपका कुराहरू, टास्कबारका कुराहरू रहनेछन्। त्यस्तै गरी वर्ड प्रोसेसिङ MS word रहेछ। यस अन्तर्गत चाहिँ तपाईँले creating, saving and opening the डकुमेन्ट्सका कुराहरू, त्यस्तै गरी टाइपिङ इन देवनागरिक एन्ड इङ्ग्लिसका कुराहरू, टेक्स्ट फर्मेटिङ अन्तर्गत फन्ट साइज, कलर, underline, italic, बोल्डका कुराहरू रहनेछन्। तपाईँहरूले कम्प्युटर सिप अन्तर्गत यिनै कुराहरूलाई ध्यानमा राखेर प्र्याक्टिस गर्न सक्नुहुनेछ र यही अनुसार प्र्याक्टिस गरेर आफूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी कम्प्युटरसँगै सम्बन्धित अन्य जानकारीहरू रहेको छ। विषय कम्प्युटर सिप परीक्षण पूर्णाङ्क 10 रहनेछ। त्यस्तै गरी परीक्षा प्रणाली भनेको प्रयोगात्मक रहनेछ। विषयवस्तु शीर्षकमा देवनागरिक टाइपिङ रहनेछ, त्यस्तै गरी इङ्ग्लिस टाइपिङ, त्यस्तै गरी विन्डवर्ड बेसिस एन्ड MS वर्डका कुराहरू रहनेछन्। यसको अङ्कभार रहेको छ। देवनागरिक टाइपिङको लागि 2.5 अङ्कभार रहनेछ भने समय 5 मिनट। इङ्ग्लिस टाइपिङको लागि पनि सोही रहेको छ, अङ्कभार 2.5 र समय 5 मिनट नै। त्यस्तै गरी विन्डवर्डको लागि भने अङ्क 5 रहेको छ भने समय 5 मिनट रहेको छ। त्यस्तै गरी पाठ्यक्रमको उद्देश्य के के रहेको छ त, के कस्ता उद्देश्यहरू रहेको छ यस सम्बन्धी भनेर जानकारीको लागि तल दिएको कुरालाई अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै गरी कम्प्युटर सिप परीक्षणको नमुना प्रश्नोत्तर भनेर राखिएको छ। कस्तो प्रश्नहरू सोधिन सक्छन् त भनेर तपाईँहरूले नमुना प्रश्नोत्तर हेर्न सक्नुहुन्छ र सोही अनुसार आफूले आफूलाई तयारी गराउन सक्नुहुनेछ। साथीहरू, 1 नम्बर प्रश्न रहेछ देवनागरिक टाइपिङका कुराहरू। त्यस्तै गरी अन्य जानकारी कम्प्युटर सिप परीक्षणकै अन्तर्गत रहेको छ। अङ्ग्रेजी र नेपाली अङ्कभार प्रदान गरिने तरिकाहरू अन्तर्गत रहेको छ। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ अङ्ग्रेजी वा देवनागरी टाइपिङ स्किल टेस्टको लागि निर्देशन भनेर 1 नम्बरमा देवनागरी टाइपिङ स्किल टेस्टको लागि 150 शब्दको एउटा टेक्स्ट दिइनेछ र देखाए अनुसार अङ्क प्रदान गरिनेछ भनी उल्लेख गरेको छ। तपाईँहरूले आवश्यकता अनुसार भिडियोलाई पज गरेर सबै कुरालाई डिटेल रूपमा अध्ययन गर्न सक्नुहुनेछ। शुद्ध शब्द प्रति मिनेट र पाउने अङ्क भनेर तोकिएको छ। कति शुद्ध शब्द टाइपिङ गरे बापत कति अङ्क पाइन्छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी इङ्ग्लिस टाइपिङ स्किल टेस्टको लागि 200 शब्दको एउटा टेक्स्ट दिइनेछ र देखाए अनुसारका अङ्क प्रदान गरिनेछ भनी तोकिएको छ। आफ्नो आवश्यकता अनुसार तपाईँहरूले यसलाई पनि पज गरेर हेर्न सक्नुहुन्छ। शुद्ध शब्द प्रति मिनेट होइन, कति शुद्ध अक्षर लेखे बापत कति अङ्क पाउने भन्ने कुराहरू यो टेबलमा अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै गरी कसरी लोकसेवा आयोगले चाहिँ प्र्याक्टिकल गरेको बापत अर्थात् कम्प्युटर सिप परीक्षण अन्तर्गत चाहिँ कस्तो तरिकाले अङ्कभार प्रदान गर्छ भन्ने कुराको जान्नका लागि चाहिँ तपाईँहरूले फर्मुला देख्न सक्नुहुन्छ। फर्मुला शुद्ध शब्द प्रति मिनेट भनेर टोटल वर्ड टाइप र रङ वर्ड भनेर बिचमा चाहिँ टोटल वर्ड टाइपलाई चाहिँ रङ वर्डले माइनस गरेर 5ले भाग गरेपछि तपाईँहरूले कति अङ्क प्राप्त गर्नुभयो भन्ने कुरा तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन पनि नभुल्नुहोला।